धेरै वर्ष पछाडि भैरवा आउने, के अरे गीत भैरवामा आएर गीत गाउने चाहिँ जोग मिल्यो है। यो जोग मिलाइदिनु हुने आयोजकलाई फेरि एकपल्ट धन्यवाद छ। 1974 जस्तो लाग्छ, म सानो हुँदाखेरि यो ठाउँमा आएको, पोग्लिया अब क्याम्पमा घुम्न आएको है। अहिले त म बुढो भइसकेँ है। यो नयाँ गाउँहरू घुमेको, त्यो बेलामा घुमेको ठाउँहरू, अनि हिजो आएर यसो हेरेको बाटोमा सिनेमा हलै रहन्छ, मैले सिनेमा हेरेको ठाउँमा। खैर, यो ठाउँ राम्रो भएको रहेछ, प्रगति भएको रहेछ, धेरै धेरै खुसी लाग्यो, अझै उन्नति हुँदै जाओस्। अनि बाटोमा हिजो एकजना भाइलाई भेट्यो, अनि मैले उहाँलाई सोधेँ तपाईँको घर भन्दाखेरि भैरवा। भैरवा त भयो पहाड घर गाउँ भनेको त खै स्याङ्जामा भन्छ दाइ, बाले भन्नुभएको म गएको छैन, त्यो भएर गाउँ जानुभएको छैन भने गाउँ जानुहोस्, त्यहाँ पनि नेपाल छ, त्यहाँ मिठो ठाउँ छ है। र आजको यस कार्यक्रम आयोजना गर्ने आयोजकलाई झन् धेरै धन्यवाद छ। सधैँ चाहिँ स्टेजमा स्मोक मेसिन बाल्नु पर्थ्यो गीत गाउँदाखेरि, आज पर्दै परेन। ए कति राम्रो हुइसो। एकपल्ट आजको यो मौसमलाई च्यालेन्ज गरेर आउनु भएकोमा तपाईँहरूलाई पुनः एकपटक धन्यवाद छ। दर्शकवृन्द, म सधैँ भन्ने गर्छु, नेपाली गीत सङ्गीतलाई माया गरेर बितेको 28 वर्षदेखि तपाईँहरूले हामी गीत सुनाउँदै आइरहेका छौँ र यहाँहरूको माया र हार्दिकताको लागि धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र धेरै अगाडि नेपथ्यले गाएको एउटा पुरानो गीत, भनौँ 25 वर्ष अगाडि रेकर्ड गरेको हो। सायद तपाईँहरू कतिजना जन्मिनै भएको थिएन होला त्यो बेलामा। त्यो गीत सुन्नुहुन्छ? एकपल्ट जोरदार ताली बजाउनुहोस् ल।
जातै सानो, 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 जातै सानो। मायामा हुँदैन माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। आयो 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 आयो। घुम्दै घुम्दै भैरवा आइपुग्यो। चरी मार्यो चिसैको बोलीले, चरी मार्यो चिसैको बोलीले, माया बस्यो यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। चरी मार्यो चिसैको बोलीले, चरी मार्यो चिसैको बोलीले, माया बस्यो यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। तिम्रो माया कसम खाँदिन, तिम्रो माया कसम खाँदिन, तिमी बिना म बाँच्न सक्दिन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। चरी मार्यो चिसैको बोलीले, चरी मार्यो चिसैको बोलीले, माया बस्यो यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, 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 उडायो रेलैले।
कस्तो राम्रो छ है। हो? सबैले आफ्नो ठाउँ प्रकृतिले हाम्रो यति राम्रो बनाइदिएको छ, यति राम्रो बनाइदिएको छ। अब तपाईँ हामीले राम्रो बनाउनु पर्यो। तपाईँहरूको भैरवा त झन् संसारमा कोही पनि नभएको एउटै मात्रै व्यक्तित्व गौतम बुद्ध जन्मेको ठाउँ। यो भूमिलाई अझ राम्रो बनाउन तपाईँ हामीले प्रयास गर्नुपर्छ। र हामी तपाईँकोमा घुम्न आउने, तपाईँ हाम्रोमा घुम्न आउने है। नेपालमा संसारबाट कहाँ कहाँबाट मान्छेहरू घुम्न आउँछन्। हाम्रो देशमा के के छ घुम्नको लागि, त्यो भएर एकपटक सबैजना आफ्नो गाउँ जाने काम गरौँ। सायद बुढी बजी कुरेर बसिरहेको हुनसक्छ, मामा कुरेर बसिरहेको हुनसक्छ, माइजू फुपू, त्यो भएर गाउँ।